Welcome back to our YouTube channel. आज चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ बारीमा छु कि होइन। यहाँ बारीमा चाहिँ म आज लसुन रोप्नको लागि भनेर आएको छु होइन। यहाँ कोदालो लिएर, डाँडा कोदालो लिएर चाहिँ यहाँनिर लसुन रोप्नु पऱ्यो कि। गाउँबाट मम्मीले लसुन, धनियाँको बिरुवाहरू अनि तरकारीहरूको बिरुवाहरू ल्याउनु भएको छ क्या। अनि अहिले फ्री भएको बेलामा रोपिदिनु न त भनेर के, यतिकै के बस्नु, आफै फेरि एकछिन बस्नु मन नलाग्ने होइन। अनि मम्मीहरू चाहिँ लसुन गर्दै हुनुहुन्छ। म चाहिँ बारी खन्नु पऱ्यो भने आँटै आएन, बुढालाई बोलाउनु पऱ्यो। ए मम्मी, बारी त के हो, साह्रो न साह्रो छ त हो। उहाँ हुनुहुन्छ मम्मी चाहिँ नि, लसुन लिएर आउनु भएको थियो, लसुन केलाउँदै हुनुहुन्छ कि। अब विकल्प पनि बोलाउनु पऱ्यो, दुईजना भएर चाहिँ छिटो हुन्छ नि त। लास्ट साह्रो माटो साह्रो भएछ कि, अस्ति पानीले अलिक मजाले भिजायो भने चाहिँ अलि हुन्थ्यो होला। साह्रो माटो साह्रो हो, कोदालो पनि त्यस्तै साह्रो छ, फेरि खन्दा पनि नखन्ने। मलाई नटड्यायो कि घर आएर त्यहाँबाट मल ल्याउनु पऱ्यो होइन। उता गाई पालेको दाइको घरबाट चाहिँ मल मागेर लिएर आउँछु। बिचरा दाइको पनि मागेर लिएर लिएर चाहिँ पैसा पनि दिनु पऱ्यो नि त साथी। म गएर चाहिँ मल लिएर आउनु पऱ्यो। अनि त्यसपछि काबे आइज, बिहान बनाएर अल्मलिन्छ हौ। काबे दिदीबहिनी भएर ड्याङ।
अस्ति रोपेको लसुनहरू फलेछ।
हँ? अँ, फलेर उहाँ कत्रो कत्रो फलेछ आलुमा। गाइस, हामीले चाहिँ यहाँ अस्ति नै रोज लसुन रोपेको थियौँ कि।
मेहनतको फल यसरी फलिरहेछ।
यहाँ चाहिँ लसुनहरू टुकु टुसु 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 उम्रेछ।
लसुन उम्रेर।
खुसीको खबर, खुसीको खबर। लसुनहरू उम्रिएर रहेछ कि साथीहरू।
आलु चाहिँ कता उम्रेको? फेरि आलु चाहिँ बेच्नुहुन्छ हौ।
आलु यता थोरै नै रोप्या हो, आलु यता हो के हो आलु?
लसुन पनि रोपेको थियो कापै, म त थाहा छैन।
ए कहाँ रोप्यो? ए यतै रोप्या हो आलु रोप्नु चाहिँ। अब दिव्या तैँले प्याज रोपेको त पुरै माथि माथि छ त, के रोपेको त?
प्याज फल्यो, प्याज फल्यो।
प्याज रोपेको के बाहिरै फलिरहेको त? कुकुरले होला क्या, कुकुरले खौरेर हैरान आउँछ। अमी मेरो बेबी गर्ल के भयो? अब लड। अमी हातमा के लाग्यो? हातमा के लाग्यो? दादा आ आ लाग्यो?
लाग्यो काटी छोरी।
लाग्छ त नि, आँखा पनि लाग्छ। अनि पो त राम्रो हुन्छ त, अनि राम्रो देख्छ त अनि। ए लाग्यो भने त अलिकति हातमा के लाग्नु हुँदैन, के गर्नु। दिव्याको पेट घटाउनु पऱ्यो रे साथीहरू। अनि मैले बारी खन तेरो 2 दिनमा सलाम स्लिम हुन्छ भनिदिएको, दिव्या तातेर जसरी लसुन रोप्न आएको छ, के गर्नु।
मैले यहाँ खनेर भ्याइसकेँ। मल लिएर आउनु, उहाँ मल पुग्यो, मल लिएर आउनु।
त्यस यतातिर चाहिँ घर सबै लगालग बक्का बक्का बन्दैछ कि साथीहरू। फेरि यहाँ घर पनि यहाँ नयाँ बन्दैछ होइन। सो यहाँ चाहिँ बस्नुको लागि चाहिँ चिल पाराको रिल्याक्स टाइपको वातावरण होइन, आनन्दको छ कि। अब यहाँ पनि बिस्तारै घर बन्छ, यो जग्गा नि पास भइसकेको छ होइन, बिस्तारै घर बन्छ यहाँ पनि। अब कहाँ हो मेरो कान्जु? काइरा के गर्यो मामुले? के गर्यो मामुले? ल आद आबी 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 आबी। यहाँ चाहिँ हाम्रो लसुन छ है। ए हो गाउँबुढाको लसुन, लसुन यस्तो उम्रेको क्या, अब यो रोपिदिनु पऱ्यो यहाँ। यसरी आली बनायो। यहाँनिर चाहिँ अस्ति हामीले ऊ रोपेको थियौँ, आलुहरू रोपेको थियो, तर त्यहाँ लसुनहरू सबै उम्रेछ। Now turn विकल्प श्रेष्ठ। खेतबारी गरेर खाला जस्तो छ बुढाले अनुहार हेर्दा पनि। आदि यति जब रोपेर यहाँ तिन चारजनाले।
यति खन तिनजनाको हात पर्यो।
ए अब कायन्सको पालो हो, अब कायन्सको पालो हो भने।
मेरो काई छोरा
चिसो रहेछ यहाँ चाहिँ, धनियाँ रोपिदिनु पऱ्यो, छरिदिनु पऱ्यो।
धनियाँ मम्मी, धनियाँ पनि ल्याउनु आऊ।
कहाँ त्यहाँ राखेको थिएँ म तल, म आफै जानुपर्छ, मैले राखेको छु अब। सो अब हामी चाहिँ अब यहाँनिर लसुन पनि रोप्छौँ, साग तरकारी पनि रोप्छौँ, सब थोक रोप्ने पनि भएपछि त के किनेर खानु?
केही फल्दैन है केटाकेटी हो। जेसुकै रोप केही फल्नेवाला छैन, केही फल्नेवाला छैन, रहर मात्रै हो,
हँ? यस्तो अगति पनौती नबोल्नु न,
साँच्चै हो।
उम्रिन्छ उम्रिन्छ, दुःखले रोपेको चिज नउम्रिने कुरा हुन्छ होइन। ल
मम्मी लसुन पुग्छ कि?
पुग्छ पुग्छ, अब यो वर्ष खाना पुग्छ, त्यसो कि यो वर्ष खाना पुगे भइगयो त। कापे त यसो डिल बनाऊ न, यसो डिल
एक प्लेट पुग्छ, अटाउँदैन।
अट्छ, यत्रो छ त।
छोराले खन्ने रे।
ए मम्मी त्यहाँनिर लसुन उम्रे ऊ त्यहाँ तल खुट्टातिर हेर्नु त, पक्का
त्यहाँ त आलु पो छ त सबै।
यति त लसुन हेर त मम्मी उम्रे होस् त्यहाँ।
भएको। लसुन उम्रेर उहाँ उम्रे, म त उम्रे खाइनँ होला भनेर।
ऊ त्यस्तै गरा बनाउनु पऱ्यो क्या, यस्तो छिट्टै
पानी लगाइदिएछ नि त मैले।
हजुर अँ ऊ त्यसो गरा पाउनुपर्छ।
यसरी गरा बनाउनु पऱ्यो त्यस्तो। लसुनको छुट्टै अनि यता धनियाँको छुट्टै, थोरै यता गरा।
अँ सो अब हाम्रो चाहिँ यहाँ खेतबारीमा रोप्ने कार्यक्रम भइरहेछ। खाइन्छ होइन मस्त आज योपालि।
कान्छी बिस्तारो बसेको मेरो कान्छी।
सो साथीहरू अब काव्यको पालो है। र काव्य रानी चाहिँ किन नगरे भन्ला नि।
के गर्छ काव्यले गर्छ कि दिदी पुछ्नु चलाउनु मात्र हो कि।
मैले आधी गरेँ नि त। उहाँ चाहिँ बिगाउनु चाहिँ मलिन जानु भएको चाहिँ उहाँ बसिरहनु भएको। यहाँ चाहिँ हाम्रो लसुनै अलरेडी उम्रिसक्यो, यति राखेर पनि फल्छ होला हौ। गड यहीँ माटो हालिदिने।
होइन, त्यो बाबाले खायो।
अयो कहाँ चाहिँ यो ज्याकेट लगाएर म त अघि दिएँ भनेर। यहाँनिर चाहिँ उ भएर लसुन उम्रिसक्यो होइन। अब यो फल्नु मात्रै बाँकी छ साथीहरू। अब त्यसलाई चाहिँ माटोमा लगेर हालिदिइहाल्नु पऱ्यो। छिटो खाना खाने कार्यक्रम छिटो छिटो
जानुभयो शङ्करको
खै म त देखेन कता जानुभयो। सो ए त्यहाँ कति धेरै झारै झार उम्राएर छ फेरि। म त त्यो झार्दै र अल्छी लगाएर फेरि झार कति धेरै उम्राएर छ फेरि।
छाती नदुख्नु भने
हजुर
छाती दुखेको छ र आँट आएको छैन।
झार चाहिँ सब निकालिहाल्नुपर्छ। कापे छिटो छिटो गर्नु। काईहरू कहाँ गएछ? कान्छी छोरी सानी के खाएको? के पापा खाएको? ए के भएछ आमालाई? हो हो र हो हो आमी हुनु अब आमालाई त्यसले पिटाएन नि त। अनि आमा के भयो भन्नु न?
आइया भयो।
आया भएको हो? हो आमालाई आया भयो। हो
ठिक हुन्छ आमा भन्नु न, ठिक हुन्छ बाबा औषधि लिन जानु भएको छ भनौँ। ए औषधि लिन जानु भएको छ भन्नु।
बाबा औषधि लिन जानु भएको छ।
हो
केही हुँदैन आमा भन न। कम भयो मम्मी रगत आउनु नि। मम्मी चाहिँ एक्कासी नाकबाट रगत आयो भन्दै हुन्थ्यो होइन।
आयो।
नातिहरू यहाँ डेरा बसिरहेको ढोकामा अघिदेखि छिराएको।
आमा टोइलेट गएको नाकमा रगत आयो, नातिहरू तिनटै आएर पुरै आफ्नो रगत भन्ने आफ्नै हुँदो रहेछ नि होइन नातीहरू?
आत्तिन्छ।
यहाँ रगत आयो के भयो आमा भनेर नातिहरू ठुलो भएको जस्तो लाग्यो मम्मी।
पुरै नाति आमाको सेवा गर्छ।
यत्रो सानो सानो हुँदै जानु भएको थियो।
बिहाको बाबा कता हो?
आमा के भयो अरे नि त्यो आमालाई, आमा के भयो भन्नु।
आया भयो, आया भयो, आया भयो। रगत आयो। रगत आयो।
तिनटै वरिपरि बसेछ। ओ आमा केही हुँदैन नआत्तिनुहोस् भन न। छोडिदिनु त मम्मी, बस सुत्नु। कान्छी छोरी लसुन खाएर बसेको। आज बाबा कहाँ जानुभयो? खै बाबा
यता हुन्न त।
अड्किन्छ।
कहाँ जानुभयो बाबा? तिम्रो बाबा कहाँ जानुभयो? तिम्रो बाबा
ल।
दादाले के गर्यो? दादाले के गरेको? हो नानीलाई नदिकन खाएको तिमीले? के गरे दादाले? दादाले नानीलाई नदिई खाएको हो? हो हो, यता हेर्नु त, यता हेर्नु त। यो नानी कमलाई दादालाई खानु दिनु पर्दैन, नानीलाई चाहिँ दिनु पर्दैन। आबी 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 किन पिट्छस् रे? त्यसले हिर्काउनु हुन्न है, नानीलाई हिर्काउनु हुन्न। कसलाई मामुलाई पिट्छस् भन्छ। आबी ल भयो। आबी नानु नानु हुन्न भन न। नानु हक गरिदियो दादालाई, हक गरिदियो दादा, हक गरिदियो। नि यतिको हुनु पऱ्यो नि नानी, दिदी भाइ दिदी भाइ र भाइ बहिनी भएपछि। अनि ब्याग चाहिँ नछोड्ने किन नि? देऊ न नानुलाई पनि एकैछिन देऊ न त नि, दादालाई देऊ। अबि आ आबी आबी बन्दुक हो। ल ल ल, कारेर नपिटास्। यस्तो यस्तो मुखमा हाल्ने नै कान्छी, तिम्रो चाहिँ पनि मुखमा हाल्छ। काएर ना दादा खोइ? काउले के गर्छ? आ गर्छ, के गर्छ काउले? त्यहाँ दिइहाल्छ। बाबा खोइ? त्यहाँ छ हो काउ। हात च्याप्यो, हात च्याप्यो। चोकचोक गर्नु हुँदैन नि त।
2 hours later.
आज चाहिँ मैले यहाँनिर टक्क कोरियन स्टाइलमा पोर्क मिट बनाउँदैछु। टक्क पोर्कमा चाहिँ साग हालेर। आज चाहिँ दिदी पनि आउनु भएको छ, सबैजना भएर चाहिँ मैले आज जागर चलाएको छु। अब दिदीलाई चाहिँ आज नेपालमा चाहिँ पोर्क मिट खुवाउनु पऱ्यो भनेको केटोले आज सुजनले चाहिँ
मासुभन्दा साग धेरै छ है क्या अङ्कल?
त्यो हालेर के भनेर त्यसरी चाहिँ कौदारीलाई चाहिँ आज नेपालमा मासु खुवाउनु पऱ्यो मैले बनाएर भन्नु लागिरहेको छ। ल यति हालिदिउँ। आज चाहिँ सबजना खानु पऱ्यो मैले पकाएको कस्तो हुन्छ।
के हो यो खोर्सानी हाल्नुभयो भर्खरै?
त्यही हो नि, फुटानी हो, त्यही हो।
ए के हुँदैछ यतातिर?
मेरो मोबाइल बुझ। ए यहाँ बिहेको लागि सपिङ हुँदैछ।
सपिङ हुँदै हो?
यस्तोमा एउटा वाइन कलर पनि थियो।
यसको पनि ब्लाउज
बेहुलीको लागि हो क्या यो?
बेहुलीको दिदी
बेहुलीको आन्टीको लागि चाहिँ, अर्को बेहुलीको लागि के साडीको हो यो खै?
बेहुलीको लागि साथीहरू, हाम्रो चाहिँ सपिङ हुँदैछ क्या बिहेको लागि।
यो खड्डी भने चाहिँ बल्ल बल्ल याद भयो खड्डी।
अब
अनि यसलाई के पो भन्यो त यार,
ए खाडी हो, खाडी कि खड्डी हो?
खड्डी। अनि यो चाहिँ हड्डी
नेपाल चाहिँ बसिरहनु भएको छ। मैले चाहिँ आज दिदी सपिङ गरिदिन्छु।
दिदीले यहाँ सपिङ गरिदिनु भएको थियो।
आज दिदीलाई चाहिँ मैले नेपाल आइसकेपछि कोरियन स्टाइलमा साग र पोर्क मिट बनाएको छु। मैले जागर चलाएको छु।
आज हामी सबैजना गएको थियौँ कि साथीहरू सपिङ गर्नु भनेर। बजार यति डुल्यौँ होइन, सब कति सामानहरू लिनु पर्छ नि त। अनि आधी सामान चाहिँ उहाँहरूलाई नै पठाइदियौँ हामीले। अनि आधी सामानहरू चाहिँ अब बेलुकीको लागि राम्रो राम्रो अलिक पाएन नि त भने जस्तो। अनि फेरि अर्को मलमा गएर लिएर आयौँ।
प्यान्ट किने।
यस्तो हो, अब चेत भाइको बिहे आइसकेपछि हामी अब भेनाहरू दिदीहरू अलिकति एक्साइटेड त हुनु परि नै हाल्छ होइन।
यो जुत्ता नलाइदिनु, उसलाई टाइट हुन्छ कि बिचराहरू खुट्टा दुखेर कि।
अब सोनियालाई नदेख्नुको कारण पनि तपाईँहरू होइन काप्रे, सोनिया यहाँ नआउनुको एउटा रिजन पनि छ, बिहे हुनुभन्दा अगाडि आउनु हुँदैन अरे।
मोजा उ त्यो दुइटा मोजा हाल्नु। हजुर उहाँलाई
काप्रे बुहारी हुन आउनु मिल्दैन अरे, त्यो भएर सोनियालाई हामीले नआऊ भनेको, नबोलाएको हो।
यस नयाँ जुत्ता ल्याइदिनु। के जुत्ता त्यो लाउने
अनि दिदी भाइ बुहारीको बिहे आउँदैछ, कस्तो लाग्दैछ तपाईँलाई?
उता जानुपर्छ अनि बल्ल आउँछ, त्यसै आएको आएकै कहाँ गर्नु।
हजुर तपाईँलाई कस्तो लाग्दैछ त बुहारी भेट्टाउन आउनु भएको छ त्यति टाढाबाट दुःख गरेर?
खोर्सानी खोर्सानी चाहिँ उता पोथीभित्र।
रमाइलो लागिरह, आनन्द लागिरह, रमाइलो लागिरह।
हजुर यहाँ दिदीलाई त त्यही भएर सबै ओकेजनमा भेला पारेर इङ्गेजमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ हुन्छ हाम्रो। ल रमाइलो सबैजना भएर र दिदी विदेशबाट यत्रो आउनु भयो, जसरी हो नि अलिक टाइमिङमै आएर रमाइलो गरेर हल्दी सल्दी आउने रमाइलो गर्ने क्या। केटापट्टि केटीपट्टि छतमा छुट्टै रमाइलो गरौँला।
हामी केटापाटी पनि छुट्टै रमाइलो गर्नु।
म तपाईँलाई होइन, म पनि गरिदिन्छु।
हल्दी त गर्नु परिहाल्यो नि।
हामी चाहिँ नाइट ड्रेस पनि एक अरे, त्यो हल्दी एक अरे, नाइट ड्रेस के भन्छ, के भन्छ
नाइट ड्रेस
ए ब्राइड,
त्यसलाई, ब्राइड ड्रेस पनि हुन्छ,
bride to be, bride to be.
A
Bride पनि हुन्छ।
सुन्दरको पछाडि हामी बसेर ब्राइड टु बी। ए सही हो।
groom to be, bride to be त
छतमा गरेर हुन्छ, उता गरे पनि हुन्छ, र गर्नु भनेको क्या मैले त रमाइलो के हो त नि।
यहाँ माथि माथि छतमा
हुन्छ।
घरमा चाहिँ पुरै बेल आएको छ, कोही चाहिँ साडी पट्याउँदै हुनुहुन्छ, कोही चाहिँ यता, कोही चाहिँ यता, यी छोरो पनि रेडी हुँदैछ होइन छोरो।
किनमेल भइरहेको छ हाम्रो।
ल घरमा चाहिँ बेल लागेको छ।
बाछा पानी
अब सालाको बिहेमा यतिको रमाइलो त गर्नै पर्यो। अब बेहुला आउँदैन, बेहुली कता हो अब, सालाको बिहे कता हो के के हो भन्नु पर्यो।
छोराको ड्रेस आएछ नि त साथीहरू। गोलियालाई कस्तो ड्रेस म भोलि हजुरहरूलाई देखाउँछु साथीहरू होइन।
आयो हेर यो कसको यो स्कुल ड्रेस हो?
गोरीलाई त कति राम्रो देख्छ यो कलर। यो कलर लास्ट पहेँलो र ग्रे रहेछ। बाबुको हो 16 नम्बर रहेछ, काईको कति नम्बर हो? बाबुको हो भोलिबाट यो लगाएर जान्छ नि त यो
दियास कसको हो? दियास थियो कसको हो?
त्यो बाबुको हो, बाबुको
लुगा पनि कति साह्रो हो भद्रगोला लामोमा सबैभरि छ त।
धोको लुगा के राख्ने भ्याएन यहाँ मान्छे दौड धुप गराएको अरे होइन, त्यो राख्ने भ्याएन। जिउको बाबा ठुलो पनि छ।
हजुर वा कसको हो? कसलाई बोलाउँदैछ छोराले?
कान्छीले
कसलाई कसलाई बोलाएको?
कान्छी छोरीलाई भन,
बोलाउ त, बोलाउ त, अलि साह्रो भन त, अलि साह्रो भन न।
कसरी बोलाउ न,
अनि कान्छीलाई प्रपोज गरिसक्यो। ओए ए कान्छी मातेका पिटर
कान्छी छोरी भन न फेरि। अर्काको बहिनीलाई म त पा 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 अर्का पा पा
अब तैँले काइराले पिटेको के खालको मान्छे, किन पिटेको त काइरालाई?
ल पा
खै नपिटेको बिचरा,
उता रोयो, चित्त दुख्यो।
बिचरा काइरा रहेछ
ल गोलु रुयो, मैले काइरालाई पिटेको गोलु
के भयो कायो?
बिचरा, कति धेरै माया गर्छ नि।
कायरा कसले?
अहिले पिट्छ, अरू पिट्न नपाए कि आफ्नो मात्रै पिट्न पायो, अरू मात्रै पिट्न
आफूले फेरि पिट्छ ड्यामको ड्याम पारेर पछारिदिन्छ।
भयो भयो। कान्छी दादाले कति
हाम्री मम्मी काठमाडौँ अवतारमा आइसक्नु भयो। काठमाडौँ आउँदा अर्कै के भन्छ, अर्कै गेटअप, गाउँ जाँदा अर्कै गेटअप, देश अनुसारको भेष भने जस्तो भयो त हौ। के हो यस्तो? काठमाडौँ आएपछि चाहिँ कुर्तै लाउनु मन लाग्ने हो मम्मी? गाउँमा चाहिँ खासै कसरी नलाउनु भएर कि गाउँमा धेरै कुर्ता बुढाबुढीले लाउँछ सुजुर,
आमाले पहिला त कुर्ता कहिले लाउनुहुन्थेन कुर्ता लाउनु मतलब यस्तो बुढाबुढीहरूले लाउँदैन कि
त्यही भएर उता चाहिँ अप्ठ्यारो लाग्छ अरे कसैले नलाएको भएर। अनि काठमाडौँ आएपछि चाहिँ कुर्ता सुरुवालै कम्फर्टेबल सजिलो लाग्छ भनेर चाहिँ मम्मी चाहिँ काठमाडौँ आउनु भएपछि चाहिँ कुर्तै लाउनुहुन्छ।
खै माम खाने हो, माम खाने हो।
दादाको नाना बोकेर हिँडिरहेको छ त तिमीले। सो आज चाहिँ हाम्रो सङ्कल्पजीको हातको पोर्कको मासु पाकेको छ होइन घरमा।
दिदी सबैजना खाइदिउँ न दिदी,
एकैचोटि खाइदिउँ रे, एकैचोटि खाइदिउँ।
सबैजना खाइदिउँ।
सबैजना
कान्छु लडे, कान्छुले जुत्ता पनि कत्रो चाहिँ ठुलो किन्ने हो बाउले फेरि। हेर त जुत्ता, आमाम जुत्ता कत्रो किनिदिएको बाबा मलाई भन्नु न। बिचरा मेरो कान्छी छोरी दादाको जुत्ता, दादालाई साइज हुने जुत्ता ल्याइदिएको बाउले। कसले अब तिम्रो सुज नाम्न देऊ हस्, देऊ न। हेर त काइरा कत्रो ठुलो जुत्ता, ठुलो भयो नि त काइरालाई त्यो जुत्ता।
सो साथीहरू हामी चाहिँ यहाँ पोर्क लभरहरू छौँ सबैजना।
पोर्क नखानु भन्छन्, पोर्क फेरि नखाइकन नहुने, के गर्नु।
पिरो अलिक धेरै हालिदिएछ आज तरकारीमा।
हाम्रो गाउँबाट ल्याएको लोकल के भन्छ गहत थियो कि, गहतको रस अनि पोर्कमा साग हालेर के चाहियो अरू।
भिजाएको बाबु हामी
पोर्कमा साग हालेर खाएपछि खतरा हुन्छ क्या। पाहुनालाई चाहिँ अगाडि बिरयानी खान्छु भन्नुहुन्छ
साग हाल्नु
होइन?
यो घरमा ल्याएको साग हाल्नु
साग हाले पनि त्यो त अलिक गाह्रै हुन्छ।
हाम्रो घरको केटाहरू नि आजभोलि के के गर्छ गर्छ, के गरे हो यस्तो। तपाईँ पनि गर्ने
होइन यस्तो यस्तो गर्दा राम्रो दिदीले राम्रो गरिदिनुहुन्थ्यो पहिले चाहिँ, सफा देखिन्छ होइन।
सफा देखिन्छ।
फेस त बिग्रिसकेको छ, बिग्रिनु त पहिले जस्तो राम्रो त छैन,
यसो फेसवास सेसवास गर्नु यसो
खै त गरिदिँदैनौ त, मलाई आउँदैन
गरिदिँदैन उसले। जे पनि फेसवास पनि हामीले गरिदिनु रे। अब दिव्या कल्पना, अब ब्रस पनि मैले गरिदिनु भन्नु, भात पनि मैले खुवाइदिनु कि के, भात पनि मैले खुवाइदिनु।
होइन। के फेस वास? म त फेसियल पो भने सुने, फेस वास त आफै गरिहाल्छु नि।
ए मैले फेसियल भन्नाले फेसियल एउटा किट लिएर अनि त्यसैले सबजना गरौँ न दिनकै दिनकै।
म चाहिँ केराटिन गरिदिउँ न हौ,
ए केटाको कपाल चाहिँ त्यो डल्लो पार्न चाहिँ केराटिन गर्नु पर्दैन। अस्ति नै कति पैसा महँगो हालेर पुरै केराटिन चिल्लो पारेर नछोड्ने हो तपाईँ, फ्या फ्या पारेर।
के अरे?
पर त्यो अब त लामो धेरै भयो कि अलिकति छोटो पारौँ न, यस्तो टक्क यस्तो साइड साइडमा काट्छ नि हेयर कट, म तपाईँलाई देखाइदिन्छु। हो त्यस्तो कट गर्नु।
2 hours later.
छोराहरू चाहिँ स्कुलबाट आयो अरे, यहाँनिर बसिसकेको छ। खोइ बाबा, ए
हजुर। ए बाबा रे, कति पढायो छोरो? धेरै पढ्यो? ल म खानु। के खाएको? वा
मोमो धेरै नखाऊ है, अस्ति मोमो खाएर डाइरिया भएको थियो मेरो छोरालाई।
अहिले पनि तिमी पनि खान्छौ?
कान्छी पनि यहाँ ठुस ठुस।
तिमी पनि खान्छौ हो?
खिर बनाएको बाबालाई खिर बनाइदिए।
ए
नखाने?
बुढाहरूलाई खिर बनाइदिनु।
बुढाहरूलाई त खिर छ त गाइसहरू।
मोमो खाएको हो? के कति पढेर आयो छोरो? कति पढेर आयो?
ओ my God, यत्रो खान सक्छ तिमीले?
खिर हेर्नु त्यहाँ उसले लिएर अस्ति
लुगाभरि दाग लाग्छ काहीँ यता।
दिदी लिउँ न यो।
हुन्छ, यो भइसक्छ।
वा हजुर
थोको
आमा, आमा खानु खानु।
सुसु खाँदा खाना आऊ,
बुढाहरूलाई नि त्यही खिरै हाल्नु।
हजुर यो
अँ
खाँदैन।
कसले बनाइदिएको?
दाग दाग लाग्छ नि त।
सबैलाई। ल खायो? खिर खाने कि मोमो खाने? खिर खाने कि मोमो खाने?
सन्तान थरी थरीको, कोही के कोही के भन्छ भाइ।
खिर पनि खाने।
के खाने के खाने?
नानी गोल्यो, तिमी चाहिँ यहाँ प्लेटमा हालेर खाऊ।
मोमो खाइसकेर खाने है, मोमो खाएर चाहिँ खाने।
गोलुले त यस्ता यस्तै खाँदैन हौ, खिर खान्छ गोलुले त।
हाम्रो आमालाई खिर कि मोमो भनेर रोजाउँ त, हाम्रो आमाले मोमो भन्छ छोरी चाहिँ।
हाम्रो घरमा खिर पनि पाकिरहेको छ बुढाहरूको लागि।
हो, आमालाई आइहाल्छ छ। आमा मोमो खानुहोस् भन।
त्यो काटेर दिँदा तिमीहरूलाई चाहिँ यसो
के गरेको यो म खानु?
होइन, एउटा चाहिँ रस, त्यो रस लान्छ नि।
पिरो छैन।
एउटा हान्छु कि पुग्ने छ नि।
दिदी
भयो
यसमा पनि खिर पनि छ त।
कसको?
भयो
दिव्या is dieting.
3 4 5 6।
4 दिन पुग्ने डाइटिङ बिहानै भइसक्यो।
बेलुका भात खाँदैन होइन, बेलुका सट्टा बिहानै खाइदिएछ।
केटी या त हुन्न, लौ लौ बानी बानी खानु, खाऊ खाऊ बानी बानी खाऊ।
होइन, खानु।